नमस्ते, म भोगेन्द्र यादव, स्वागत छ आजको यो भिडियोमा। र आज एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको छु। यदि तपाईँ यो भिडियोलाई लास्टसम्म हेर्नुहुन्छ भने तपाईलाई धेरै कुरा सिक्न पाउनुहुन्छ। सो धेरै व्यक्तिको प्रश्न हुन्छ कि म धेरै पैसा कमाऊ हैन, म धनी बन्नु। र प्रश्न यो छ कि धनी बन्नको लागि जुन काम आवश्यक छ, धनी बन्नको लागि जुन काम आवश्यक छ त्यो काम गर्नको लागि तयार हुनुहुन्छ? सो एउटा धेरै प्रख्यात व्यक्ति हुनुहुन्छ रोबर्ट टी कियोसाकी। उहाँले एउटा थ्योरी दिनुभएको थियो र त्यही थ्योरीको बारेमा आज कुरा गर्नेछु म। र उहाँ एउटा अथर पनि हुनुहुन्छ र फाइनेन्सियल एडभाइजर पनि हुनुहुन्छ। र उहाँले जुन बुक लेख्नु भएको छ रिच ड्याड पुअर ड्याड जस्तै बिजनेस स्कुल हैन, एकदमै प्रकाशित बुकहरू छ। र उहाँले जुन थ्योरी दिनुभएको थियो, जुन जुन व्यक्तिले यो थ्योरीलाई बुझेको छ यो दुनियाँमा पैसा बनाएको छ। सो म त्यही थ्योरीको बारेमा आज कुरा गर्नेछु। सो तयार हुनुहुन्छ तपाईँ? थ्योरी रहेको छ पहिलो EBSI। बुझ्नु भएन? म बुझाउँछु तपाईँलाई। E for employee, B for businessman र S for self employee र I for investor. यो थ्योरी छ, यसलाई दुई भागमा बाँडिदिएको छ, लेफ्ट जोन राइट जोन। यसलाई लेफ्ट जोन र यसलाई राइट जोन र लेफ्ट जोन राइट जोन, यानि कि जुन यो ई फर इम्प्लोइ, इम्प्लोइ जुन छ, अब इम्प्लोइमा कुन कुन व्यक्ति आउँछ यो बुझ्नुस्। जति पनि जब गर्ने व्यक्तिहरू छ, जुन व्यक्तिले 8 घण्टा या 10 घण्टा या 12 घण्टा काम गरिरहेछ, कसैमा जब गरिरहेछ, सबै व्यक्ति यो क्याटेगोरीमा आउँछ इम्प्लोइमा। त्यसपछि दोस्रो छ सेल्फ इम्प्लोइ। अब सेल्फ इम्प्लोइमा के आउँछ? जुन व्यक्तिले आफ्नो लगानी लगाएको छ, आफ्नो पैसा लगाएको छ र आफूलाई त्यहाँ दिनुपर्छ, यानि कि टाइम पनि दिइरहेछ, त्यो व्यक्ति सेल्फ इम्प्लोय पर्छ। र त्यसमा कुन व्यक्तिहरू आउँछ? जस्तै कुनै व्यक्तिले पसल खोलेर बसेछ, त्यो व्यक्ति सेल्फ इम्प्लोयमा आउँछ। कुनै व्यक्तिले क्लिनिक खोलेर बसेको छ, क्लिनिक खोलेर बसेछ, त्यो व्यक्ति आइरहेछ। कुनै व्यक्तिले जस्तै वकिल पढाइ गरेको छ, उहाँहरूले काम गर्न जान्छ, पैसा आउँछ, काम गर्दैन पैसा पनि आउँदैन। यदि कुनै पसलवालाले दोकानको सटर खोलेछ भने पैसा आउँछ, दोकानको सटर बन्द पैसा पनि बन्द। सो कुनै डक्टर छ र त्यो क्लिनिकमा गइरहेछ, पैसा आइरहेछ, जान बन्द गरिदियो, पैसा पनि आउन बन्द भइहाल्छ। सो यो लेफ्ट जोनको व्यक्तिहरू यो जीवनभरि एक्टिभ इन्कम कमाउँछ, एक्टिभ इन्कम जीवनभरि यो लेफ्ट जोनको व्यक्तिहरूले एक्टिभ इन्कम कमाउँछ। र साथसाथै अन्ली if मतलब अन्ली वान, यानि कि एडिसनल एफोर्ट यानि कि जति यो व्यक्तिहरूले टाइम दिन्छ त्यो अनुसारले पैसा मात्रै बन्छ, त्योभन्दा बढी बन्न सक्दैन। र कुनै व्यक्ति चाहिँ अब सोच्नुहोस्, कुनै व्यक्ति 24 घन्टा हुन्छ हामी सबैसँग, तर कोही घन्टा 8 घन्टा काम गर्छ, कोही 10 घन्टा, कोही 12 घन्टा हैन, कोही 24 घन्टा त काम गर्न सक्दैन। त्यही भएर उहाँहरू एडिसनल इफोर्ट यानि कि जति घन्टा दिनुहुन्छ त्यो अनुसारले पैसा मात्रै पाउँछ। र साथसाथै यिनीहरू जीवनभरि मतलब लिमिटेड इन्कम कमाउँछ, लिमिटेड इन्कम, यानि कि एउटा ठुलो ठुलो इन्कम चाहिँ कहिले पनि गर्न सक्दैन, किनभने उहाँ टाइम टु टाइम काम गर्नुहुन्छ र थोरै टाइम काम गर्छ भने थोरै पैसा आउँछ। र अब यो साइडको कुरा गरौँ हामी, यिनीहरू प्यासिभ इन्कममा काम गर्छ।
यानि कि कुनै कामलाई गर्छ, 1 साल, 2 साल, 3 साल, 4 साल, 5 सालसम्म गर्छ र त्यसपछि एउटा सिस्टम जनरेट बनाइदिन्छ, सिस्टम बनाउँछ र त्यो काममा आफू नगए पनि पैसा आउँछ, त्यसलाई भन्छ प्यासिभ इन्कम। यो राइट साइडको जुन व्यक्तिहरू छ उहाँहरू प्यासिभ इन्कममा विश्वास गर्छ र प्यासिभ इन्कममा नै फोकस हुन्छ उहाँहरूको। त्यसपछि साथसाथै उहाँहरूको फोकस के हुन्छ, उहाँ एक्लै काम गर्दैन, एडिसनल इफोर्ट होइन, उहाँहरू टिम वर्कमा काम गर्छ। र जब टिम वर्कमा काम गर्छ भने अब कुनै व्यक्तिले 8 घन्टा काम गरिरहेछ भने 8 घन्टाको हिसाबले पैसा आउँछ र कुनै व्यक्तिले 100 जनाको टिम बनाइदियो र एक एक घन्टा सबै व्यक्तिले काम गर्यो भने उहाँको लागि 100 घन्टा काम भयो, त पैसा मल्टिप्लाई भएर आउँछ। सो उहाँहरू अनलिमिटेड इन्कम कमाउँछ। र अझै यसमा के कुरा छ कि भन्नुभएको छ उहाँ रोबर्ट कियोसाकीले कि दुनियाँको 95% व्यक्ति यो लेफ्ट जोनमा आउँछ, दुनियाँको 95% व्यक्ति, र केवल मात्रै 5% व्यक्ति यो क्याटेगोरीमा आउँछ। र जब पैसाको कुरा गर्नुहुन्छ भने दुनियाँको 5% मात्रै पैसा यो व्यक्तिहरूनिर छ, दुनियाँको 95% पैसा यो व्यक्तिनिर हुन्छ। सो यो फरक छ। सो तपाईँ डिसाइड गर्नु कि कुन साइडमा जान चाहनुहुन्छ। सो यो थियो जुन तपाईँलाई बताउने नलेज। सो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोस्। हस्, thank you,